ए बा गर्ने भयो। ए
बेल बेल आफै बेल आफै बेल। यसरी देखा त मलाई एकचोटि।
त्यहाँ हाम्रो नहाल है।
पाखे जस्तो हाल्छ यसले फेरि।
हेलो एभ्रिवान, आज चाहिँ मैले कान्छीलाई प्र्याङ्क गर्न खोजेको, मोमो गराएर वान बाइट च्यालेन्ज गरेर अनि फेरि त्यसमा चाहिँ लसुन हाल्छु मैले। यो लसुन हालेर अनि त्यो गजबको पिरो चाउचाउको सुप हुन्छ नि त्यो हाल्छु। अनि त्यसपछि कान्छीलाई प्र्याङ्क गर्ने हो क्या मैले चाहिँ। अनि ऊ चाहिँ उता मोबाइल हेर्दै बसेको थियो नि त, मैले सुरुमै भिडियो देखाएको थिएँ नि त हजुरलाई। ल मोमो नि रेडी भयो। अलिकति चिन्नको लागि सेप मिलाउनु पऱ्यो नि, तर सबै उसमा छ नि त त्यो, त्यही भएर त्यसलाई चाहिँ गोलो सेपमा गराइदिएको के हो। अनि रातो रातोले चिन्ने खाल झ्याप्पै चिन्निनँ त। यो रातोवाला देख्नुभयो, यो चाहिँ कान्छुको प्र्याङ्कको भिडियो, प्र्याङ्कको मोमो हो है।
मोमो देखाउँछु momo.
Hello everyone, welcome back to my channel. It's me Barsha Gurung. अनि आज चाहिँ हामीले मोमोको मुकबाङ गर्दैछौँ। अनि यसमा चाहिँ हामीले वान बाइटमा खाने के, वान बाइटमा नखायो भने चाहिँ यसले हान्ने टाउकोमा ए सरी लाएन यसरी हान्ने। अनि हामीले चाहिँ यो वान बाइटमा खाने हो। अनि नखाएर आफूले खान नसकेर अनि भुइँमा पनि झऱ्यो भने खान्छ है पिटाइ, बुझ्यो?
अनि अरू के गरेर खान्छ त?
अरू के गरेर मतलब?
अरू त्यो मुखमा हालेपछि।
मुखमा हालेपछि जे गरेर खायो नि भयो नि त।
अनि त्यसरी त पिटाइ खानु भयो।
झर्छ नि त। अनि यो ठुलो छ नि त मोमो, हेर्नु त साथीहरू, हेर्दा ठुल्ठुलो। अह एकछिन हुन दे, यता नभएर हो। यो हेर्दा सानो सानो देखिन्छ तर ठुल्ठुलो छ साथीहरू। ठुलै छ के। अनि फेरि हामी चाहिँ घर खाने भनेर चाहिँ ठुल्ठुलो गराएको, न त सानो सानो गराउनु भन्थ्यो मुकबाङको लागि। अनि हामी चाहिँ वान बाइट च्यालेन्ज गर्ने भनेर ठुल्ठुलो गराएको के।
हातमा
मुखबाट झऱ्यो नि त। अनि
होइन कि हातमा नखस्ने।
ल ल दिएँ ल। अनि जसले उस गर्छ उसले यो खान्छ यसरी। अनि फेरि हामीसँग छ कोक अनि घरमै गराएको चटनी। यसको चाहिँ रेसिपी थियो तर हामीले हाल्न भ्याएन, भिडियो गराउन भ्याएन कि के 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 भएको थियो। ल छिटो, हामीसँग चाहिँ 15 15वटा छ है, गर्ने भए। ए ऊ आयु छ्या
फुट्यो।
1 2 3 गो। धन्नै धन्नै टोकेर खान लाग्दैछ न। यस्तो हो कि रोक्यो यो यसो जसरी छिरा नि हुन्छ क्या, बुझ्यो? वान बाइटमै खानु पऱ्यो फेरि, यसो टोकेर निकाल्न भएन। चटनी डोब्नै पर्छ। खोइ बोतलले। ए बा खायो जसरी नै। यता हेर मलाई। मिठो भयो साथीहरू, जुसी भयो होइन। जुसी कसरी निकालिदिन्छु भन्दाखेरि निक्लिँदै निक्लिँदैन। वान बाइटमै खाइस्। छिटो छिटो खाऊ न। कहिले छिटो भ्याउँछ
हो साँच्चै।
वान बाइट पनि कहिले छिटो भ्याउँछ। अलि धेरै।
One bite.
र स्प्राइट अगायो।
नै जुसी कतिको के फरक पऱ्यो नि तिमीलाई? प्र्याङ्क त फेल भयो झन्। म त्यसमा लसुन र गजबको पिरो चाउचाउको त्यो हुन्छ नि, त्यो मिसाइदिएँ के थाहा पाइदिएछ न कसरी सुप बनिस् ल।
सुप। अझै गजबको चटरको त्यो।
त नचपाइकन खाइस् क्या के? नचपाइकन खाइस् क्या?
होइन, यो डन्डी डन्डी जस्तो त भएको थियो क्या।
अगायो। हामीले 5वटा कतिवटा खायो? 5 6 7 भनेपछि 8वटा खाइरहेछ यसले। 3 4 5 6 7 8 9। त्यति नखान, मैले बल्ल 6वटा खाइरहेछु। सकेन, यति खाने बित्तिकै पेट अगाइसक्यो। प्र्याङ्क त फेल भइसक्यो के अरे, प्र्याङ्क गरेको खास गुवाम गुवाम खाइदिन्छ झन्।
बिचकोमा प्राङ गरेको थियो, थोरै थोरै पिरो भएको थियो कि त्यस्तै कस्तो आएको थियो, खुट्टा दुख्यो कि।
टेस्ट अर्को थियो अनि किन आँखा केही नगरेको एक्सप्रेसनै आएको थिएन त त्यो। हामीले चाहिँ खान सकेनौँ। कान्छीले 9वटा भ्यायो, मैले चाहिँ 7वटा भ्याएँ। यति खामै त्यही हो, मैले कान्छीलाई प्र्याङ्क गर्न खोजेको थिएँ, प्र्याङ्क चाहिँ भएन, त्यही भएर हामीले चाहिँ इन्ड गर्छौँ यहीँ नै। हामी धेरै मोमो खान सक्दैन, ठुल्ठुलो छ नि त यो, सानो सानो त 10वटा भन्दा बढी खान सक्दैन, यो ठुल्ठुलो त झन् किन, अनि यो त झन् ठुल्ठुलो छ, यत्रो ठुल्ठुलो है किन। ल मोमो त एकदम मिठो भयो क्यान्डो खान सकेन ठुल्ठुलो भएर।
Thanks for watching our video. Bye bye. 9:41 भइसक्यो, तर मेरोमा 2 मिनट छिटो छ।
हामीले 6 बजेबाट सुरु गरेको बनाउनु, 6
7 8 9, अब 10 बज्न लागिरहेछ।
7 8 9, 4 घन्टा लाग्यो।
2 मिनट छ।
लगभग 10 बजिसक्यो, 15 मिनट छ 10 बज्न।
हामीले चाहिँ तुर्न सकेन मोमोहरू, किनभने ठुल्ठुलो मोमो थियो नि त। अनि नेक्स्ट चाहिँ भिडियो हामीले के गरौँ भन्नु होला म्यासेजमा होइन कमेन्टमा भनिदिनु होला के गरौँ भनेर। अरू
Thanks for watching our video. Bye bye.
कान्छोलाई prank चाहिँ हुन सकेन, किन भन न, तिमीले भन न।
के भन्ने?
म त कस्तो उस भयो भनेर के प्र्याङ्क भयो कि नै भनेर, भएन क्या कि यसले मुख पनि बिगारेको थिएन, यसले थाहै पनि पाएन होला मोमोको स्वाद हो कि के को स्वाद। निन्द्रामा उठेर खाइदियो यसले, बिचरा सुतिरहेको थियो यहाँ, राति भइसकेको थियो, अनि त्यही भएर उठेर खाइदियो। यसले मोमोको स्वाद पनि थाहा पाएन छैन। यो आँखामा लगा त, आँखामा लगा त, उठ्छस् कि? कस्तो भयो त्यो खाँदाखेरि? पुरा अझ के यहाँ रातो रातो देखिरहेको थियो नि त माथिबाट, यसले पुरा अझ यता पल्टाएर खाइदियो होइन, मैले त देखेँ क्या भने यसरी मैले यसरी हेरेर हाँसिरहेको थिएँ।
देख्दैन।
अनि फेरि ए भने, ए म त देखेँ रहेछ क्या भनेको, त्यो चटनी डुब्न रहेछ यसले। अनि फेरि पछि त खाइदिएँ, खाएको त गुहाम गुहाम खान्छ त्यसो। कस्तो भयो त्यति बेला ल भन?
यस्तो थिएँ, यस्तो लिएको थिएँ, अनि यस्तो यस्तो चलेन भने अनि खाएको थिएँ। के हो सिन्ता सिन्ता सिन्का जस्तो होला त्यो भएको थियो। अनि मैले त्यो चपाउँदा पनि चपाएन नि, दिल दिएको टुक्कै।
ए यत्तिकै निल्दिस्, त्यही भएर थाहा नभएको चपायो भने नि उस हुन्थ्यो। यत्रो ठुलो लसुन थियो साथी, मैले के भन्छ अरे भिडियोमा नि हालिदिन्छु।
उसहरू सबै चपाएको थिएँ, त्यो पनि थोरै थोरै चपाएको थिएँ, तितो तितो लाग्यो, निलिदिएँ।
ए अब चाहिँ हामीले भोलि चाहिँ हामीले के भन्छ ब्ल्याक बिन नुडल्स र मोमोको गर्छौँ।
यस।
भिडियो गराउन नि झ्याउ लाउँछ। यसलाई प्र्याङ्क गर्न खोजेको प्र्याङ्क पनि भएन, प्र्याङ्क गर्न रङ भइदियो। नेक्स्ट भिडियो चाहिँ के हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला, नभए हामीले चाहिँ अर्को पालि ब्ल्याक बिन नुडल्स र मोमो या अन्डा जे भए पनि गर्नेछौँ। हजुरहरू भने पनि नभने पनि।
यसै गरी हामीले नभ्याएको कारणले धन्यवाद।
धन्यवाद। सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला, हामीले भ्याए पनि नभ्याए पनि। Thanks for watching our videos. Bye. Like, share, comment and subscribe गर्न नबिर्सिनु होला। यस्तै भिडियो आउँछ अबदेखि।
बाई बाई।
अब हाम्रो चाहिँ ब्ल्याक बिन नुडल्स र अन्डा खाएको देख्न चाहनुहुन्छ भने सब्सक्राइब गर, अनि जोलो चिप्स पनि होइन, जोलो चिप्सको त अब 100 होइन 200मा, साँच्चै
कति भएछ त्यस्तै भन्छ, बनाउन नि बनाउन गाइसहरू हेर्नु।
साँच्चै 200मा चाहिँ हामीले जोलो चिप्स होइन 500मा जोलो चिप्स, 500 पर्छ जोलो चिप्सलाई। 500 सब्सक्राइबर भएपछि बल्ल जोलो चिप्स च्यालेन्ज गरिन्छ। हार्ट एट्याक आयो। ल बाई बाई गर्दै, bye bye.
Bye bye.
Thanks for watching our videos. Like, share, comment.
Bye bye.
हामीले चाहिँ सकेनौँ, हामीले कहिले पनि खाएर सक्न के भन्छ अरे, हामीले कहिले पनि मुकबाङ गर्छौँ अनि खाना खानै सक्दैनौँ, अनि फेरि यस्तो पनि के मुकबाङ भन्ने है, क्वान्टिटी धेरै यतै पुरा भरेर खाएको भए पो आँखा भन्नु।
म त यो।
त्यही भएर हामी भ्लगिङको भिडियो गराउँछौँ अबदेखि।